Hello everyone, welcome to my new vlog video. यहाँहरूलाई स्वागत छ बबिता मगर युट्युब च्यानलमा। हजुर कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाक छु। I hope हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँ जान लागेका छौँ त? यहाँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुनेछ होइन। अनि आज चाहिँ हामी कहाँ जान्छौँ त? आज चाहिँ हामी चाहिँ उहाँ के भन्छ अरे गराम्रे गोपालपुर पनि भन्छ क्या अरे, सिम्ले भन्ने ठाउँ मन्दिरमा जान लागेका छौँ। अनि आजको यो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। बुढोले चाहिँ उता बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अनि हजुरहरूकोतिर चाहिँ मौसमहरू चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ मौसम यस्तै भइरहेको छ। हिजोदेखि अस्ति दुई दिन चाहिँ टट्टिन पुरो घाम लागेको थियो बेसरी, अनि हिजो रातभरि चाहिँ बेसरी पानी पऱ्यो, ठुलो पानी पऱ्यो। अनि अहिले पनि धुम्म भइरहेछ। अब दिनभरिको मौसम चाहिँ कस्तो हुन्छ, परिवर्तन हुनसक्छ, घाम पनि लाग्न सक्छ। कस्तो भगवान्, आजको दिनमा चाहिँ पानी नपरोस्। आजको मौसम हेर्दा चाहिँ पानी पर्ला जस्तो छ, एकदम धुम्म भइरहेको छ। तिम्रो नाम के हो अरे?
अनुष्का।
तिमी कति क्लासमा पढ्छौ?
5।
5 क्लासमा। हाम्रो म्याडमको छोरी, सर म्याडमको छोरी। अनि यता हाम्रो भान्जी युना मसँग नाचिरहनुहुन्छ टिकटकमा। अनि हामी हो जाने हो, हामी चाहिँ जान लागेको। खासै राम्रो चाहिँ देखेन है। यहाँ त के आउँछ, अब
ल
गाडी रहेछ यहाँ हाम्रो स्कुल। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सर्वसिद्धेश्वर महादेव गुफामा जान लागेको हामी। हाम्रो सासु मम्मीले साँच्चै चिया खाएर जानु भन्नुभएको थियो, हामी चिया नखाएकै चिया अब भगवान्को भाटोमा पूजा गर्न जाने, अब यति टाढोमा जानु त के खाएर जानु भन्ने नखाइकन हिँडेको। बाटोको हालत चाहिँ यस्तो छ। मेरो माइती घर है यहाँ माथिको, उहाँ तल पनि छ। कस्तो राम्रो देखाएको छ। मम्मी म त गएँ है। ऊ त्यो देखेको चाहिँ हाम्रो घर हो। वहाँनिर स्कुलहरू आएको रहेछ नानीहरू।
सामान छोड्दै नानी। ए ल
यहाँ चाहिँ हिलो भएको छ। स्कुलहरू घाम लाग्छ होला है, अब घाम लाग्छ जस्तो भयो। चौतारा आइपुग्यो है हामी।
गाह्रो छ नानी यहाँ सामान लिएको।
कस्तो दामी खै त सामान चाहिँ
ए मेरो त्यो एउटा सानो सामान थियो। एउटा ठुलो घन्टी चढाउनु पर्ने थियो, त्यही भएर। के त काम त खबर होइन, नाइ यहाँ हो उता।
माथि हो। सिमले।
सिम्ले ठिक छ नि त।
एकदम।
ए ल ल, हाइवेको हालत यस्तो छ, हेर्नु त, हाइवे देखाइदियो यस्तो छ।
आयो देखिरहेको छ।
अब नेताहरूलाई भोट दियो, हामी बनाइदिन्छौँ बाटो, कालो पत्रे गरिदिन्छौँ, पिच गरिदिन्छौँ भन्छन्, तर आखिरमा पछि जितेर गइसके पछाडि वास्तविकमा केही गर्दैन। हाम्रो तिनकन्यामा अहिलेसम्म चाहिँ हाम्रो यो गोलन्जोर गाउँपालिकाको चाहिँ वडा नम्बर 4 तिनकन्यामा चाहिँ अहिलेसम्म कालो पत्रे भन्ने सडक नै छैन। अब यो कुरा चाहिँ सरकारले ध्यान दिए हामीलाई पनि अलि बाटो हिँड्न होइन, सवारी केही लिएर हिँड्न पनि अलि सहज हुन्थ्यो। पहिला नै एकचोटि यो ग्राभेल चाहिँ भएको थियो, अहिले ग्राभेलहरू सबै सकिएर अहिले एकदम खतम भएको छ बाटो पनि। अब हामी बाध्य छौँ के गर्ने यही बाटो हिँड्नलाई। अब कसैले वास्ता व्यस्ता केही गर्दैनन् यो बाटोलाई, अब भोट माग्ने बेलामा आउँछन्, अब त्यही हो। हामी यही बाटो हुँदै हुँदै चाहिँ हामी सर्वसिद्धेश्वर गुफामा पुग्नेछौँ। भगवान्लाई आउँछौँ है हामी भनेर भाकल गरेका थियौँ, त्यही भएर आज हामी त्यो भाकल पुरा गर्नको लागि जाँदैछौँ। हेर्नुहोस् अब कस्तो हुन्छ आजको हाम्रो यात्रा।
कस्तो नराम्रो आयो यहाँ त। म कति राम्रो भएर यहाँ नराम्रो देख्छु, म कति राम्रो भएर यहाँ नराम्रो देख्छु। यता त यहाँ त यस्तो भिड रहेछ, तलतिर पनि भिड, मासतिर पनि पुरै हुस्यो लागिरहेको छ यतातिर चाहिँ। झापचौकी आइपुग्यो हो। ए अस्ति आउँदा बेग्लै थियो, आज हजुर बेग्लै कति धेरै गाई बस्तु
गोरुहरू चाहिँ बेच्न लानु
सबै बेच्ने, त्यो गोरुहरू त सबै बेच्न जान लान लागेको रे।
ल्याउनु होला।
हामी चाहिँ भित्रभित्रबाट जाँदैछौँ। ए यहाँ बसेर हामी तपाईँले हामीलाई सम्झना तपाईँ के त्यो चाहिँ होटल हो। बस्ने किन झर्नु? हामी चाहिँ धापचौकी आइपुग्यो है। यहाँ पछाडि आएर भिडियो बनाएको कस्तो राम्रो छ तर रमाइलो छ। थोरै खासै गाउँहरू चाहिँ छैन, पातलो छ, उता उता चाहिँ गाउँहरू बाक्लो छ। कस्तो राम्रो छ त रमाइलो। यो सौदा होला कि जिर्का होला भन्छ अरे यसलाई। अनि हामी चाहिँ यहाँनिर भेटी दिने भनेर लिएर आएको।
आमा टाढै हिँड्नु भयो?
त्यहाँ के आउँछ रहेछ सिमे सिमे?
हजुर
शिविर
त्यहाँ के आउँछ रहेछ?
शिविर? ए अनि कहाँ त्यहाँ हिँड्नु भयो? कहाँदेखि हिँडेर आउनु भएको त?
यो परबाट।
परबाट?
हजुर।
ए हामी चाहिँ उहाँ पर महादेव गुफा हिँडेको, त्यहाँसम्म बाटो त राम्रै होला है आमा?
ए कस्तो छ कस्तो नानी, यस्तो बलले खोप बिगारेको।
ए ल ल, बुढी मान्छे स्या स्या गर्दै हिँड्नु भएको रहेछ।
अँ, त्यहाँ त्यही जचाउनु पऱ्यो भनेर हिँडेँ।
ए के शिविर आउने रे?
हजुर।
निःशुल्क शिविर।
अँ,
ए ल ल, राम्रोसँग जाँच्नु। के भएको छ र आमालाई?
के भएको के भएको? यो कान ठङ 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 ठङ, कान ठङ ठङ गरेको गरेको छ, आँखा मधुरा छ, स्या स्या हुन्छ।
ए ए हजुर हजुर। ए ल आमा, राम्रोसँग उपचार गराउनु है।
होस्।
ए
बाटो अप्ठ्यारो रहेछ, त्यही भएर म झरेको है यहाँ गाइड्सहरू। बाटोको हालत यस्तो छ। ऊ त्यो पारिपट्टि भित्र चाहिँ जङ्गलभित्र चाहिँ गुफा, त्यहाँनिर मन्दिर छ अरे। हामी त्यहाँ हिँडेको। म फेरि यहाँ झरेको होइन, बाटो त्यस्तो छ, कस्तो गाह्रो।
कहाँ टाढो बोल्नु अलि मेरो कान कमजोरी छ कि।
ए हामी महादेव गुफा आएको होइन?
महादेव थान आउनुभएको हो?
हजुर अँ, हजुर अँ।
त्यो त महादेव झन् पुजारी
हाम्रो बाहिर पूजाको कार्यक्रम भइरहेको छ।
गुफाभित्र छिर्दैछु। यो पानी चाहिँ मैले कतिको पुर्याउँछ हेरौँ है।
पुर्याउँछ, बिस्तारै जानु। हामी जस्तो सानो मान्छेले सकिन्छ कि अलिक ठुल्ठुलो अग्लो
छिर्ने प्रयास गरिरहेका छौँ। यस्तो चेपबाट चाहिँ भित्र जानुपर्छ। हामी छिरिरहेछौँ है त। एकदम यहाँ चाहिँ एकदम चिसो पनि, एकदम चिसो छ यो यहाँको मौसम।
तातोको बेलामा चिसो हुन्छ भित्र।
तातोको बेलामा पनि चिसो हुने यो चाहिँ एकदम गुफा क्या। यहाँभित्र हामी प्रवेश गरिसकेका छौँ।
जान्दा भइरहेको भित्रतिर। हामी चाहिँ यहाँ खुड्किले खुड्किला जाँदैछौँ। अनि बाटो चाहिँ अँधेरो छ। अनि मैले चाहिँ लाइट बोकेर बोलेर यसरी बालेर चाहिँ हिँडिरहेको छु। यहाँ मलाई हेर्दै हिँड्नु मजा लागिरहेको छ कि त्यो।
एकदम सक्नुहुन्छ। एकदम यहाँ चाहिँ गणेशजी त्यहाँ विराजमान हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो महादेव चाहिँ यहाँ विराजमान भएर बस्नुभएको छ। रहस्यमय ठाउँ छ। हुन्छ,
कस्तो मजा आउने।
हामी चाहिँ अब अहिले बाहिर निस्किसकेका छौँ।
यो गुफा अब हुन चाहिँ पहिले 59 सालमा चाहिँ दुम्सीले यहाँ तल तल सबै खेत यहाँ निकै तल छ नि फाँट, त्यो फाँटतिरसम्म गएर दुम्सीले मकै खायो काट्यो। अनि त्यहाँबाट त्यो दुम्सी कहिले आयो कता कतै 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 पत्ता लगाउनु पनि सकिएन। त्यसपछि यहाँ पहिले पहिले हाम्रो हजुरबा बुबाहरूले यो ठाउँमा पनि यसरी बस्थ्यो भन्ने भनेर यहाँ बस्ने पनि गरेको रहेछ पहिले पहिले पनि।
हजुर
त्यो दुम्सीहरू
हजुर। अनि त्यहाँबाट यहीँ पस्यो होला भन्ने एउटा सोच गर्यो, यहीँ आएर बस्यो होला पस्यो होला भनेर।
हजुर।
अनि 59 सालको त्यो त्यस्तै जेठ असारतिर होला त्यो चाहिँ यहाँ आएर अब मकै खाएको झोप हुनु चाहिँ यहाँ अब एउटा के अरे जन्तु बनेर चाहिँ उहाँहरू उत्रिनु भएको छ। अनि मकै खायो भनेर यहाँ आएर बुढापाका सबै जम्मा भएर यहाँ धुवार्यो यो ढोकामा। त्यो धुवार्यो, त्यति भएन, दुम्सी आएन भनेर फेरि खोगा थाप्यो, त्यो के अरे माछाले खोगा थाप्छ। अनि धुवार्यो, त्यहाँबाट खोगा थाप्यो, खोगा थाप्दा पनि आएन, बाहिर निस्केन। अनि ननिस्केपछि भोलिपल्ट बिहानै आएर न त निस्क्यो कि भनेर हेर्नु आयो कि हामी। हेर्न आउँदाखेरि छैन। अब मलाई के, अब मेरो मनले यहाँभित्र कस्तो छ के छ, यहाँभित्रै पसेर हेर्नु पाए हुन्थ्यो भन्ने खालको एउटा सोच भयो। अनि एउटा टर्च बालेर चाहिँ एउटा सानो भाइलाई लिएर म पसेँ।
हजुर
भाइ चाहिँ यहाँ यो सिँढी झर्ने छ नि, यहाँ तेर्सो गएर डिलमा त्यहीँ बसिरह्यो।
हजुर
म आफू चाहिँ तल तल सबै हेरेँ। अनि आहा, के यस्तो ठाउँ रहेछ, हामीले हजारौँ वर्ष धुवारे पनि त्यतिकै कहिले पनि यस्तो ठाउँमा के गरी निस्किन्छ र, धुवाँ कसरी जान्छ, के गरी दुम्सी निस्किन्छ र भन्ने खालको एउटा सोच त्यसै भने मैले आफ्नो मनमा त्यसरी भने।
हजुर हजुर
अनि त्यहाँबाट हेरेँ, त्यो सालमा म त्यतिकै फर्केर आएँ। अनि हजुरबाहरू आउनुभएको थियो बिहानै, अगाडि नै हिँड्नु भएको छ घरतिर।
तपाईँ यहाँ जस्तै यो गुफाभित्र पसेर अनि फर्किनु भयो? फर्किँदा अनि तपाईँलाई भित्र पस्दा के अनुभव भयो?
मलाई भित्र पसेपछि यसो हेरेँ क्या, त्यहाँ भित्र अहिले त त्यो धुवाँ भएर तपाईँको अलिक मैलो छ, त्यतिखेर त तपाईँको त्यो भित्र बत्ती बालेर टक टक त्यस्तो राम्रो थियो कि।
हजुर
त्यो ठाउँमा अब दुम्सी नै बसे पनि हामीले हजारौँ वर्ष धुवारे जे जे गरे पनि सक्दा पनि नसक्ने रहेछ।
हजुर
तर यो ठाउँमा कि चाहिँ हिरामती कि चाहिँ यहाँ देवी देवता रहेछ भन्ने एउटा मेरो भित्र आत्माले त्यो अनुभव भयो। अनि फर्केर आएँ म। अनि फर्केर आएर घर गएँ। अनि त्यहाँ घर गइसकेपछि अङ्कलहरूसँग ल हाम्रो ठाउँमा यस्तो रहेछ, यति ठुलो गुफा ओडार छ भने।
हजुर
अनि त्यो सालमा त्यतिकै त्यो 59 साल कट्यो।
हजुर
म जन्मेको साल रहेछ।
कटेपछि अनि 60 साल भएपछि हेर्नु तपाईँको हाम्रो एकजना अपाङ्ग सर हुनुहुन्थ्यो यहाँ कोप्चेमा पढाउने।
हजुर
उहाँले ल साथी तपाईँले भगवान् भेट्नु भएको छ अरे, ल तपाईँ र म गएर चाहिँ त्यहाँ भगवान्को फोटो लिउँ, यस्तो त महत्त्वपूर्ण कुरा हो यो, ल जाउँ भनेर। अनि हामी हाम्रो अङ्कल हुनुहुन्थ्यो उपाध्यक्ष तीर्थबहादुर थापा, अनि उहाँ र भोजबहादुर लुङ्गेली मास्टर, अनि म, मेरो नाम चाहिँ लीलाबहादुर, अनि हामी तिनजना आएर भित्र पस्यौँ।
हजुर हजुर आउनुभयो।
हेर यस्तै एउटा सानो टर्च लिएर पस्यो हो।
हजुर
तिनैजना सँगसँगै खै त्यो दिन के भयो, हामीलाई भगवान्ले नै तान्नुभयो कि के गर्नुभयो, तिनजना हामी सरासरी तर पसेर त्यो शिवजी भएको ठाउँमा एकैचोटि फुत्तै पुग्यो क्या।
हजुर हजुर
त्यहाँ पुगेर अनि यसो नजर लाएँ हामी वरतिर परतिर, वास्तविक भगवानै छ।
हजुर हजुर
अनि ल साँच्चै हो भगवान् रहेछ। अब त्यो एउटा टर्चले हामीले कसरी फोटो लिने त, फोटो लिनु सकेन त्यतिखेर।
हजुर
अनि ल भएन, अब घरमा जाउँ फर्केर, अब बुढापाकालाई पनि लिएर आउँ, यो गुफामा पसौँ अनि फोटो लिउँ भनेर।
हजुर हजुर हजुर
त्यति बेरको जमानामा अब त्यो मोटरतेल बालेर एउटा लालटिन चाहिँ चलन थियो, त्यही लालटिन लिएर आएर हामीले फोटो खिच्यौँ।
हजुर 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 हजुर
फोटो खिच्यो। हाम्रो बुवाले सानो एउटा के अरे सिरुको त्यो यसो बत्ती बालेर राखिदिनु हो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट 60 सालको जेठ 8 गते हो, मङ्गलबारको दिन।
हजुर
अनि त्यहाँदेखि यो ठाउँमा अब भगवानै रहेछ भन्ने एउटा भयो। अनि त्यसपछि एउटा समूह बनाएर हामीले प्रचार प्रसार गऱ्यौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अनि प्रचार थाहा भयो।
अनि यहाँ सबैलाई थाहा भयो। अनि यहाँको चाहिँ खास यही दिन चाहिँ मेला लाग्ने भन्ने चाहिँ छैन
छैन।
छैन है?
एकादशीको दिन जहिले एकादशी ठुली एकादशी हुन्छ नि, लाग्छ।
आउँछ नि त्यो।
हामी चाहिँ खाजा खाएको अनि बल्ल खाएर भ्यायो। बल्ल अगाडि चाहिँ अहिले भोक लागेको थियो, त्यस्तो साह्रो भोक त लागेको थिएन, अलिअलि भोक लागेको थियो। अब हामीले खाजा पनि खाइसक्यौँ। उता अब हात साथ धोएर हामी जान्छौँ। पानी पर्ला जस्तो भइरह अनि मौसम दिनभर चाहिँ जे होस् राम्रो भयो। अब जाने बेला चाहिँ कस्तो हुन्छ बाटो थाहा छैन, तैपनि अब के हुन्छ हेरौँ। अब जाँदा जाँदै ठाउँमा चाहिँ अब त्यस्तै खालको कुराहरू, त्यस्तै खालको त्यो चिज देख्यो भने चाहिँ म भिडियो गरेर देखाउने नै छु, होइन भने चाहिँ अब भिडियो म गर्दिनँ, किनभने पानी पर्छ, अब अप्ठ्यारो नि बाटो हुन्छ नि त, त्यो भएर। अनि यदि हजुरहरू चाहिँ नयाँ साथीहरू आउनुभएको छ भने चाहिँ बबिता मगर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला अनि पुरानो साथीहरूलाई चाहिँ अझै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो यस्तै भयो गाइज। के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हजुरहरू चाहिँ यहाँनिर मन्दिरमा आउनुहुन्छ भने चाहिँ आउनुहोला हेर्नुलाई। गुफा कस्तो राम्रो छ भित्र, त्यहाँ पसेपछि कस्तो आनन्द आउँछ क्या, छुट्टै खालको रमाइलो छ, आउनुहोला। र यति भन्दै आजको यस भ्लगबाट चाहिँ सरी एउटा कुरा भन्नु बाँकी थियो, अब अर्कोचोटि भ्लगमा चाहिँ म एउटा कुरा भन्नेछु, अनि के होला त त्यो कुरा हेर्नको लागि चाहिँ अर्को भ्लग हेर्न चाहिँ नछुटाउनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.